सबैलाई जय मसीह। फेरि आज तपाईहरुको बीचमा म उपस्थित भएको छु र विशेष गरी आज चाहिँ तपाईहरुको बीचमा मैले आज फेरि दानिएलको पुस्तकबाट कन्टिन्यू अगाडि अध्ययनलाई बढाउन गइरहेको छु। र यो दानिएलको पुस्तकको अध्ययनको सिलसिलामा आज चाहिँ हामीले दानिएलको 7 अध्यायबाट कन्टिन्यू हामी अध्ययनलाई अगाडि बढाउन चाहन्छौँ। र दानिएल को 7 अध्यायमा चाहिँ दानिएलले देखेको 4 जनावरहरूको दर्शन है, अथवा त्यो पशुहरूको दर्शन उनले देखेको छन्। अनि त्यो विषयमा चाहिँ हामी अध्ययन गर्नेछौँ र यसलाई पद पद हेरेर हामी केलाउने प्रयत्न गर्नेछौँ। सो अब हामी दानिएल 7 अध्यायबाट गरिने अध्ययनको यो पदहरू पहिले हामी सुन्नेछौँ।
दानिएलको पुस्तक अध्याय 7। दानिएलले देखेको 4 जनावरहरूको सपना। बेबिलोनका राजा बेलशजरको पहिलो वर्षमा दानिएल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे। तिनले ती सपनाको सार लेखे।
दानिएलले चाहिँ दानिएल 7 अध्यायमा है हामीले जुन किसिमले यो पदहरू हामीले सुन्यौँ कि दानिएलले दानिएल 7 अध्यायमा चाहिँ यो दानिएलले चाहिँ दर्शन पाएका छन् है। अनि दानिएलको पुस्तकको चाहिँ 7औं अध्याय चाहिँ हामीले जब अध्ययन गर्छौँ, दानिएलको 7औं अध्याय यो चाहिँ भविष्यवाणीको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण अध्याय हो हैन। जस्तै दानिएलको 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4, 5, 6 अध्याय हैन, यो 6 अध्यायसम्म हामी अगाडिको भिडियोहरूमा चर्चा गरिसकेका छौँ हैन। र पहिलो यो 6 अध्यायहरूमा चाहिँ दानिएलको जीवन र ऐतिहासिक घटनाहरू चाहिँ वर्णन गरिएका छन्। खास गरी यो दानिएल 1 देखि 6 अध्यायसम्म चाहिँ विशेष गरी दानिएलको आफ्नो जीवनी अनि दानिएलले जुन किसिमको त्यो बेलाको तात्कालीन ऐतिहासिक घटनाहरू हैन, हिस्टोरिकल त्यो इभेन्ट्सहरू, त्यो कुरा चाहिँ त्यहाँ समावेश गरिएका छन्। तर जब हामी दानिएलको 7औं अध्यायमा आइपुग्छौँ, 7औं अध्यायदेखि चाहिँ भविष्यमा हुने घटनाहरूको एउटा दर्शनबाट चाहिँ सुरु भएको छ हैन। भविष्यमा के हुन सक्छ भन्ने किसिमको एउटा दर्शन, एउटा भविष्यवाणीको रूपमा चाहिँ अगमवाणीको रूपमा त्यो सुरु भएको छ। यो अध्यायले अथवा दानिएलको 7 अध्यायले संसारका महान है साम्राज्यकोहरूको उदय र पतन, परमेश्वरको न्याय हैन, त्यसैगरी ख्रीष्टको अनन्त राज्य र अन्तमा परमेश्वरको सन्तहरूको विजयको घोषणा गर्दछ हैन। त्यसकारण दानिएलको 7 अध्याय चाहिँ देखि यता चाहिँ हामीले के हेर्छौँ, यो चाहिँ भविष्यवाणीहरूको एउटा पुस्तक हो, अगमवाणीको एउटा पुस्तक हो, जस्तै ती अध्यायहरू हुन् भन्दा पनि हुन्छ हैन। जसले गर्दा हामीले यहाँ के देख्छौँ त, यो अध्यायहरूले चाहिँ के गर्छन्, विशेष गरी दानिएल 7 अध्यायले चाहिँ संसारको महान साम्राज्यहरूको कसरी उदय हुन्छ अनि ती साम्राज्यहरूको फेरि कसरी पतन हुन्छ हैन, अनि साथसाथै परमेश्वरको न्याय हैन कसरी हुन्छ, अनि त्यसपछि ख्रीष्टको अनन्त राज्यको बारेमा पनि चर्चा हुन्छ त्यसमा, अनि साथसाथै अनन्त परमेश्वरको सन्तहरूको चाहिँ विजयको घोषणाको पनि त्यहाँ गरिएको छ। र खास गरी दानिएल 7 अध्यायले विशेष गरी यो प्रकाशको पुस्तक है, नयाँ करारको प्रकाशको पुस्तकसँग पनि गहिरो सम्बन्ध राख्छ। त्यसकारण कतिपय अवस्थामा चाहिँ यो अध्ययनको प्रक्रिया गर्दाखेरि दानिएल अनि प्रकाशका यो पुस्तकहरूलाई चाहिँ सँगसँगै राखेर अध्ययन गरिने प्रक्रिया पनि छ। त्यसले गर्दाखेरि यहाँनिर यो दानिएलको 7 अध्यायको कुरा अनि प्रकाशको पुस्तक है, जुन पुस्तक छ, यिनीहरूलाई चाहिँ सँगसँगै हेरेर राखेर अध्ययन गरिन्छ। र त्यसैले यो एक आपसमा सम्बन्ध पनि राख्छन् भनेर भनिएको छ। दानिएलको पुस्तक र प्रकाशको पुस्तक एक आपसमा सम्बन्धित छन् र सम्बन्ध राख्छ। त्यसैले पुरानो करारको हैन एउटा अपोकल्याप्टिक भन्छ, अपोकल्याप्टिक भनेको चाहिँ अन्तिम समय सम्बन्धी गरिएको भविष्यवाणी, अथवा अन्तिम समय सम्बन्धी अन्तका दिनहरूमा, अन्त्यका समयमा के के हुन्छ भन्ने बारेमा बोलिएका अगमवाणी चाहिँ एउटा उत्कृष्ट उदाहरणको रूपमा चाहिँ यसलाई लिइन्छ। दानिएलको पुस्तक, प्रकाशको पुस्तक, पुरानो करारमा दानिएलको पुस्तक, नयाँ करारमा चाहिँ प्रकाशको पुस्तकलाई चाहिँ एउटा अपोकलाप्टिक अथवा भविष्यमा हुने, अन्तको समयमा हुने घटनाहरू, स्थितिहरूको बारेमा भविष्यवाणी र अगमवाणी गरिने कुरालाई चाहिँ अपोकलाप्टिक भनेर भनिन्छ। र हामीले जस्तै दानिएलको पहिलो अध्यायको पनि अध्ययन गऱ्यौँ, दोस्रो अध्यायमा पनि हामीले अध्ययन गऱ्यौँ, होइन? र विशेष गरी दोस्रो अध्याय, दानिएलको दोस्रो अध्यायको तपाईँले दुई अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ नबुकदनेसरको दर्शनलाई प्रायःजसो एउटा मूर्तिको दर्शनको रूपमा त्यहाँ हेरिएको छ र जहाँ चाहिँ मूर्तिको दर्शन पनि भनिन्छ। र नबुकदनेसरको दिनदेखि अन्य जातिहरूको समयको अन्तसम्ममा अन्य जाति शासनले लिने विशेष कार्यलाई, होइन, परमेश्वरले यस दर्शनमा प्रकट गरिदिनु भएको छ। र 7 अध्यायमा भएको विषयवस्तुलाई घरिघरि पशु दर्शन अथवा जनावरहरूको दर्शन पनि भनेर भनिएको छ, किनकि दानिएलले चारवटा जनावरहरू, पशुहरूको दर्शन देखेका छन्। त्यसमा सायद तपाईँले देखिसक्नुभयो कि दुवै दर्शनका विषयवस्तु उस्तै किसिमका छन्। जब तपाईँले दानिएल 2 अध्याय अनि दानिएल 7 अध्याय, यो दुईटा अध्यायलाई एक ठाउँमा हेरेर त्यो कम्पेरिजन, तुलनात्मक रूपमा हेर्न सक्नुहुन्छ, होइन? नबुकदनेसरले जुन किसिमले त्यहाँ 2 अध्यायमा दर्शन देखेका छन्, होइन, अनि फेरि 7 अध्यायमा देखिएको दर्शनलाई पनि तपाईँले हेर्दाखेरि, त्यो कम्पेरिजन गर्दाखेरि, होइन, त्यहाँनिर चाहिँ के छ त, यो कुरालाई चाहिँ उस्तै उस्तै विषयवस्तु उस्तै उस्तै किसिमका छन्, होइन? उता चाहिँ मूर्तिको दर्शनको दुई रूपमा दिएको छ 2 अध्यायमा, यता 7 अध्यायमा चाहिँ यो पशुहरूको, जनावरहरूको दर्शन उसले पाएका छन् को रूपमा त्यहाँ देखिएको छ। सायद तपाईँले देखिसक्नुभयो कि दुवै दर्शनका विषयवस्तु उस्तै किसिमका छन्, होइन? त्यसकारण यद्यपि एउटा दर्शनमा यो दृष्टिकोण उल्लेखित छ कि मूर्तिपूजक शासकले मानिसको शासनलाई श्रेष्ठ, विकासशील र सभ्य देखेका छन्, है, 2 अध्यायमा। अर्कोमा चाहिँ मानिसको शासनलाई परमेश्वरको दृष्टिकोणबाट हेरिएको छ, जहाँ मानिसको शासन चाहिँ पशुवत, पतित र भ्रष्ट भएको प्रकट हुन्छ, होइन? त्यसले गर्दाखेरि परमेश्वरको कार्यक्रममा महत्त्वपूर्ण स्थान प्राप्त गरेको जस्तो देखिने चार राज्यहरू वा राजनीतिक सङ्गठनहरूलाई हामी दुवै दर्शनमा देख्छौँ, होइन? यता दानिएल 2 अध्यायमा देखिएको दर्शन, साथसाथै दानिएल 7 अध्यायमा देखिएका दर्शनहरू। त्यसकारण 2 अध्यायमा चाहिँ दानिएल 2 अध्यायमा मूर्तिद्वारा प्रतिनिधित्व गरिएको चिन्हलाई व्याख्या गर्ने साँचो परमेश्वरले 2 अध्यायमा दिनुभएको छ। त्यसरी यसरी विभिन्न कदमहरूबाट लिएर मानिसको शासनको अन्तिम अवधिसम्मको अर्थलाई बुझ्न हामीलाई त्यसले सजिलो पर्छ। र हामीले दानिएलको अध्याय 7लाई विचार गर्दा विभिन्न तत्त्वहरूलाई परिचित गर्ने केही सूत्र त्यस खण्डमा छ, जसलाई हामीले मेन ढङ्गले अध्ययन गर्न सक्छौँ, विचार गर्न सक्छौँ। र अब हामी दानिएलको 7:1 चाहिँ हामीले विचार गर्दाखेरि के छ त भन्दाखेरि, होइन, दानिएल 7:1 यसरी भनिएको छ। र हामीले दानिएलको 7:1 हामीले हेऱ्यौँ, होइन? दानिएलको 7:1 के भन्यो त? त्यसकारण दानिएल 1:7-1 लेखिएको छ कि बेलेत्शजर राजाको शासनको पहिलो वर्षमा भनेको छ, होइन? दानिएलले राति एउटा सपना र दर्शन देखे, है। बेलेत्शजरको शासनकालको पहिलो वर्षमा, है, दानिएलले राति एउटा सपना देखे, एउटा दर्शन देखे, होइन? यसले देखाउँछ कि परमेश्वरले आफ्ना सेवकहरूसँग विभिन्न माध्यमहरूबाट बोल्नुहुन्छ, होइन? परमेश्वरले आफ्नो सेवकहरूसँग विभिन्न माध्यमहरूबाट बोल्नुहुन्छ। दानिएलले देखेको दर्शन केवल व्यक्तिगत अनुभव थिएन, तर भविष्यमा हुने विश्व इतिहासको एउटा ईश्वरीय अलौकिक प्रकाश थियो, दिव्य प्रकाश थियो यो चाहिँ। त्यसले गर्दाखेरि, होइन, यो परमेश्वरले चाहिँ मानिसहरूलाई आफ्ना जनहरूसँग विभिन्न तरिकाले बोल्नुहुन्छ, हैन। अनि आज तपाईँ र हामीसँग पनि परमेश्वर बोल्नुहुन्छ। परमेश्वर उहाँको वचनद्वारा बोल्नुहुन्छ, परमेश्वर अगमबाणीबाट बोल्नुहुन्छ, परमेश्वर विभिन्न व्यक्तिहरूद्वारा बोल्नुहुन्छ, परमेश्वर परिस्थितिहरूसँग बोल्नुहुन्छ। परमेश्वर चाहिँ हर तरिकाले हैन चाहिँ विभिन्न स्थितिबाट हैन, पास्टर, प्रचारक, शिक्षक हरेकद्वारा परमेश्वर बोल्नुहुन्छ, तरिकाबाट। सपना, दर्शन पनि बनेको छ यहाँ। त्यसकारण दानिएलले देखेको दर्शन केवल व्यक्तिगत अनुभव मात्रै थिएन त्यति बेला। जुन बेला दानिएल 7 अध्यायमा उनले त्यो दर्शन देखे, त्यो उनको एउटा पर्सनल त्यो एक्सपिरियन्सको कुरा मात्रै थिएन, हैन, व्यक्तिगत अनुभवको कुरा थिएन, तर भविष्यमा के हुन्छ, विश्वमा के घटना घट्छन्, भविष्यका समयमा कस्ता कस्ता स्थितिहरू आउँछन् भन्ने किसिमको एउटा कुरा प्रकाश त्यहाँ दिएको थियो। आज पनि परमेश्वरले आफ्ना जनहरूलाई आफ्नो वचनद्वारा मार्गदर्शन गर्नुहुन्छ है। परमेश्वर उत्पत्तिदेखि प्रकाशसम्म 66वटा बाइबल छ, हैन, क्यानोनिक बाइबल, जुन बाइबल हामी अध्ययन गर्छौँ त्यो बाइबल वचनद्वारा परमेश्वरले हामीसित बोल्नुहुन्छ। उहाँको वचन जीवित छ, उहाँको वचन दुई धारे तरवार जस्तै छ, उहाँको वचनले मानिसको जीवनमा परिवर्तन ल्याउँछ। उहाँको वचनद्वारा परमेश्वरले हाम्रो हृदयमा, हाम्रो जीवनमा, परिस्थितिमा, हरेक कुराहरूमा अवस्थाको लागि उहाँले बोल्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न आवश्यक छ। त्यसै कारणले दर्शन र अनुभवहरू महत्त्वपूर्ण हुन सक्छन्, हैन। या दानिएलले दर्शन देखेका छन्, सपना देखेका छन्। बाइबलमा धेरैले सपना दर्शनको कुराहरू धेरै ठाउँमाहरू उल्लेख गरिएका छन्। तर बाइबल परमेश्वरको पूर्ण र सर्वोच्च प्रकाश हो, हैन। बाइबल चाहिँ ती सबै दर्शन प्रकाशहरूलाई जाँचिने आधार भनेको चाहिँ परमेश्वरको वचन हो, हैन। त्यसैले हाम्रो विश्वास अनुभवमा होइन, परमेश्वरको वचनमा आधारित हुनुपर्छ, हैन। अनुभवमा फलानाले यस्तो गर्यो अथवा फलानाले यस्तो भन्यो भन्ने कुरा मात्र होइन, हाम्रो विश्वासको कुरा अनुभवमा मात्र होइन, हाम्रो विश्वासी परमेश्वरको वचनमा आधारित हुनुपर्छ। किनकि परमेश्वर तपाईँ र मसित उहाँको वचनद्वारा बोल्नुहुन्छ, उहाँको वचनद्वारा प्रकाश दिनुहुन्छ, उहाँको वचनद्वारा तपाईँ र हामीलाई हैन आशिष दिनुहुन्छ, उहाँको वचनद्वारा हामीलाई उत्साह दिनुहुन्छ र उहाँको वचनद्वारा तपाईँ र मलाई मार्गनिर्देशन गर्नुहुन्छ है। र बाबिलका राजा बेलशस्सरको शासनको पहिलो वर्षमा के गरे त दानिएलले आफ्नो ओछ्यानमा बिस्तारामा हुँदा एउटा सपना र शिरमा दर्शन देखे भनेको छ त्यहाँ, हैन। र त्यसपछि उनले त्यो सपना लेखेर त्यसको मुख्य कुरा चाहिँ के गरे, वर्णन गरेका छन् उनले, हैन। र दानिएल अध्याय 7 भविष्यवाणी सम्बन्धी के हो त, एउटा भागको सुरुवात हो। दानिएल 6 अध्याय उतादेखि 1 देखि 6 सम्म चाहिँ ऐतिहासिक घटना विवरण र दानिएलको जीवनीको बारेमा हामीले हेऱ्यौँ। अब दानिएल 7 अध्यायमा दानिएलले जुन दर्शन देखे, जुन प्रकाश पाए, यो चाहिँ भविष्यका बारेमा थिए, यो चाहिँ आउनेवाला दिनमा के हुन्छन् भन्ने कुरामा थिए र यो चाहिँ भविष्यवाणी सम्बन्धी, अगमवाणी सम्बन्धी एउटा भागको सुरुवात थियो है। दानिएलको पहिलो 6 अध्याय मुख्यतः ऐतिहासिक घटनाहरूमा केन्द्रित छन् भनेर मैले तपाईँलाई भनिसकेँ। तर अध्याय 7 देखि 12 सम्म भविष्यमा हुने घटनाहरूको दर्शन र अगमवाणी अथवा भविष्यवाणीहरू चाहिँ समावेश गरिएका छन्, हैन। त्यसकारण दानिएललाई पुस्तकलाई दुई भागमा विभाजन गर्दा 1 देखि 6 अध्याय चाहिँ ऐतिहासिक घटना, दानिएलको जीवनी, 7 देखि 12 अध्याय चाहिँ भविष्यमा हुने घटनाहरूको दर्शन र अगमवाणी अथवा भविष्यवाणीहरू समावेश गरिएका छन्। त्यसकारण दानिएलको 7:1 पदले देखाउँछ कि परमेश्वरले दानिएललाई विश्व इतिहास, हैन, भविष्यका साम्राज्यहरू, अन्तिम न्याय र मसीहको अनन्त राज्यको विषयमा विशेष प्रकाश दिएको छ। दानिएल पुरै 7 अध्यायमा हामीले हेर्दै जाँदाखेरि, हैन। त्यसकारण बेलशस्सरको शासनको पहिलो वर्षमा भनेर दानिएल 7:1 दानिएलले त्यो कुरा चर्चा गरेका छन्।
यो दर्शन चाहिँ बेलेत्शजरको शासनको पहिलो वर्षमा उनले पाएका थिए अथवा भएको थियो, प्रकट भएको थियो। ऐतिहासिक रूपमा यो घटना दानिएल 5 अध्यायमा वर्णन गरिएको बाबेलको पतनभन्दा केही वर्ष अगाडिको हो है। दानिएल 5 अध्याय पढ्दाखेरि जसरी एउटा बाबेलको पतन भएको थियो है, त्यो पतन हुनुभन्दा अगाडिको एउटा घटना थियो यो। यसको अर्थ दानिएलको पुस्तक सधैँ समयक्रम है, क्रोनोलोजिकल अर्डर भन्छौँ हामी, अनुसार लेखिएको छैन भन्ने कुरा हामी देख्छौँ यहाँ, होइन। दानिएलको पुस्तक चाहिँ एउटा समयक्रम क्रोनोलोजिकल अर्डरमा छ अनुसार लेखिएको छैन। लेखकले कहिलेकाहीँ विषय अनुसार घटनाहरूलाई मिलाएर लेखेका छन्, होइन। त्यसकारण घटनाक्रम अनुसार त्यहाँ लेखिएको छ, क्रोनोलोजिकल अनुसार नभएर पनि। त्यसकारण बेलेत्शजर बाबेलको अन्तिम शासकहरूमध्ये एक थिए है। बेलेत्शजर चाहिँ बाबेल साम्राज्यको, बाबेल शासनमा त्यो अन्तिम शासकहरूमध्ये एक थिए। उनको शासनकालमा बाबेल बाहिरबाट शक्तिशाली देखिन्थ्यो, तर परमेश्वरलाई थाहा थियो कि त्यसको पतन नजिकै थियो, है र। बाबेलले त्यति बेला थुप्रै ठाउँमा चाहिँ आफ्नो शासनकाल, राज्य साम्राज्य फैलिएको थियो नि त, बेबिलोनियन उत्सव, है र। तर त्यसको पतन चाहिँ नजिकै थियो भन्छ। यसले हामीलाई देखाउँछ, के सिकाउँछ कि मानिसले बाहिरी शक्ति देख्छ, तर परमेश्वरले भविष्य र अन्त्य दुवै देख्नुहुन्छ, है र। हामीले चाहिँ बाहिरको कुरा मात्रै देख्छौँ, हामीले क्षणिक कुराहरू मात्रै देख्छौँ, हाम्रो दृष्टिले सीमित कुराहरू देख्छ, होइन। हामीले धेरै कुराहरू जे हामीले देख्न सक्छौँ वरिपरि भएका, तर परमेश्वरले चाहिँ एकदम भविष्यमा हुने कुरा पनि देख्नुहुन्छ, वर्तमानमा हुने कुरा पनि देख्नुहुन्छ, है र। र उहाँले अन्त्य पनि देख्नुहुन्छ। सबै कुरा परमेश्वरले देख्नुहुन्छ, किनकि परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको नजरमा कुनै पनि कुरा लुकाइएको छैन, कुनै पनि कुरा छिपिएको छैन, कुनै पनि कुरा चाहिँ, हैन, लुक्न सक्दैन, किनकि परमेश्वरले सबै कुरा देख्नुहुन्छ। उहाँ सबै कुरा देख्ने परमेश्वर, उहाँमा कुनै पनि कुरा लुकाउन छिपाउन सकिँदैन। उहाँ चाहिँ देख्न सक्ने परमेश्वर। त्यसकारण परमेश्वरले भविष्यको कुरा पनि जान्नुहुन्छ, उहाँले चाहिँ के हुन्छ भन्ने कुरा पनि देख्नुहुन्छ। त्यसकारण हामीले चाहिँ सीमित कुराहरू मात्रै देख्छौँ, तर परमेश्वर चाहिँ असीमित कुराहरू, सबै कुरा उहाँले जान्नुहुन्छ, है, किनकि उहाँ अलौकिक परमेश्वर हुनुहुन्छ। त्यसकारण दानिएलले आफ्नो ओछ्यानमा हुँदा त्यहाँनिर एउटा सपना देखे उनले। जब ओछ्यानमा पल्टिरहेका थिए, उनले ओछ्यानमा सपना देखेका छन्। दानिएल आराम गरिरहेका बेला, हैन, परमेश्वरले उहाँलाई सपना र दर्शन दिनुभएको थियो। बाइबलमा परमेश्वरले कहिलेकाहीँ आफ्ना सेवकहरूसँग सपनाद्वारा पनि बोल्नुभएको देखिन्छ, हैन। अनि जस्तै तपाईँले उदाहरणको निम्ति उत्पत्तिको 37 अध्यायतिर हेर्नुभयो भने युसुफले सपनाद्वारा निर्देशन पाएको कुरा तपाईँले देख्न सक्नुहुन्छ, हैन। त्यसै गरी मत्ती 1:20 हेर्नुहुन्छ भने युसुफ अथवा मरियमका पतिले सपनाबाट स्वर्गदूतबाट निर्देशन पाएका थिए, हैन। पहिलो राजा 3 अध्यायको 5 पदमा तपाईँले हेर्नुहुन्छ भने सोलोमनले पनि सपनामा परमेश्वरसँग कुरा गरेका थिए, है। तर बाइबलले यो पनि सिकाउँछ कि परमेश्वरको लिखित वचन सबैभन्दा पूर्ण र भरपर्दो प्रकाश हो, है र। त्यसैले हरेक सपना र अनुभवलाई बाइबलको शिक्षाको आधारमा पनि जाँचिनुपर्छ, है र। र अहिले चाहिँ मान्छेले सपनाको आधारमा जे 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 कुरा भन्ने कुरामा मात्रै होइन, अहिले चाहिँ मुख्य कुरा बाइबल त्यो अहिले वर्तमानमा तपाईँले कुनै सपना देख्नुभयो भने सपना दर्शन यी परमेश्वरको वचनको आधारमा जाँचिनुपर्छ। अनि सपना तपाईँले देख्दाखेरि कहिले डरलाग्दो सपना देखिन सक्छ, कहिले चाहिँ एकदम, हैन, नाइटमेयर, होइन, ड्रिम हुनसक्छ, कहिले राम्रो सपना देख्न सक्नुहुन्छ। धेरै प्रकारको सपना, कहिले सुतेर सपना देखिन्छ, कहिले तपाईँ बसेर दर्शन भिजन कुरा गर्न सक्नुहुन्छ, धेरै कुराहरू हुन सक्छन्, होइन। तर जब तपाईँ सपना देख्नुहुन्छ, सपना देखेर अशान्ति आउँछ, होइन, तपाईँलाई चाहिँ गाह्रो हुन्छ, यो परमेश्वरबाट आउने सपनाहरू होइनन्, यो चाहिँ दुष्टबाट आउने सपनाहरू पनि हुन सक्छन्। त्यसकारणले तपाईँले देखेका सपनाहरू, यदि तपाईँले नराम्रो सपना देख्नुभयो, तपाईँलाई अशान्ति भयो, तपाईँलाई गाह्रो हो भने ती सपनाहरूलाई के गर्नुपर्छ? बिहान उठेर त्यो सपना देखेर बिउजिसकेपछि त्यो सपनालाई तपाईँले येशूको नाममा रद्द गर्नुपर्छ। प्रभु येशू, मैले देखेका यी सपनाहरू, यो नराम्रा सपनाहरू, मलाई डर ल्याउने, अशान्ति ल्याउने, चिन्ता ल्याउने, फिक्री ल्याउने, हैन, मनमा अशान्ति ल्याउने यी सपनाहरू येशूको नाममा म रद्द गर्दछु भनेर प्रार्थना गर्नुपर्छ, हैन। तर परमेश्वरले कतिपय अवस्थामा पुरानो करारमा, नयाँ करारमा विभिन्न व्यक्तिहरूसँग सपनाद्वारा पनि बोल्नुभएको छ, हैन। त्यसले गर्दाखेरि परमेश्वर जब तपाईँ सपना देख्नुहुन्छ, सपनाले तपाईँलाई शान्ति ल्याउँछ अथवा एक किसिमले तपाईँलाई केही निर्देशन दिन सक्छ, हैन। तर तपाईँले यो कुरा जान्नु पर्यो, परमेश्वरको लिखित वचन सबैभन्दा पूर्ण र भरपर्दो प्रकाश हो। त्यसैले हरेक सपना वा अनुभवलाई बाइबलको शिक्षाको आधारमा जाँचिनुपर्छ, हैन। अब दानिएलले चाहिँ सपनाद्वारा त्यो कुरा देखे अनि भविष्यमा के के हुँदैछ भन्ने कुरा परमेश्वरले बोल्नुभयो उसलाई, हैन। र त्यसपछि शिरमा उसले चाहिँ दर्शनहरू देखे भन्छ। दर्शन भनेको चाहिँ भिजन है भन्नाले, यो भिजन भन्नाले परमेश्वरले अलौकिक रूपमा भविष्यका घटनाहरू देखाउनु भएको हो। भिजन भनेको देख्नु क्या, प्रष्ट रूपमा के के कुराहरू चाहिँ हुँदैछन् भन्ने कुरालाई चाहिँ दानिएललाई देखाउनु भयो परमेश्वरले, हैन। अब भविष्यमा चाहिँ हामी यो कुरा गर्दा यस्तो हुन्छ, यो किसिमले भिजन देख्ने, हैन, दर्शन भन्छौँ हामी। र दानिएलले केवल सपना मात्र देखेनन्, उनले परमेश्वरबाट आएको गहिरो आत्मिक प्रकाशलाई पनि के गरे, प्राप्त गरे। यो दर्शनमा उनले चार पशुहरू, विशेष गरी परमेश्वरको सिंहासन, अन्तिम न्याय, हैन, मानिसको पुत्र र मसीहको महिमामय राज्य उनले देखेका छन्, है। र यसले देखाउँछ कि परमेश्वरले, हैन, इतिहासका घटनाहरू हुनुभन्दा पहिले नै आफ्ना सेवकहरूलाई आफ्नो योजना प्रकट गर्नुहुन्छ, हैन। परमेश्वरले अब के के कुरा हुन्छन् आफ्नो योजना बताउनुहुन्छ, उद्देश्य बताउनुहुन्छ परमेश्वरको जनहरूसित। आज तपाईँको जीवनमा पनि परमेश्वरको योजना, उद्देश्य तपाईँले थाहा गर्नुपर्छ। परमेश्वरको योजनालाई थाहा गर्नको निम्ति प्रार्थना गर्नुपर्छ, हैन। अनि त्यसपछि दानिएलले के गरे, उसले देखेको त्यो सपनालाई लेखे भन्छ त्यहाँ, हैन। उनले त्यो देखे, जुन सपना देखे, त्यो देखिएको सपनालाई चाहिँ दानिएलले लेखे। दानिएलले दर्शन देखेपछि त्यसपछि बिर्सिएनन्, उनले लेखे दर्शन, हैन। साना अगमवक्ताको पुस्तकमा दर्शनलाई प्रकाशको पाटीमा लेख भनेर भने जस्तै उनले चाहिँ दर्शनमा लेखे। यसले दुई महत्त्वपूर्ण कुराहरू सिकाउँछ। पहिलो, परमेश्वरको प्रकाशलाई आदरपूर्वक सुरक्षित राख्नुपर्छ। यदि दानिएलले यो दर्शन नलेखेको भए आज हामीले यो अगमबाणी, यो भविष्यवाणी अथवा दानिएलको पुस्तकहरू पढ्नै पाउने नै थिएनौँ हामी, हैन। उनले लेखे, सुरक्षित राखे, त्यसकारण आजको दिन पनि हामीले यो कुरालाई अध्ययन गर्ने, यो कुरालाई जान्ने मौका पाएका छौँ हामीले, हैन। त्यसकारण दोस्रो चाहिँ परमेश्वरको सेवक विश्वासी, परमेश्वरको जनहरू चाहिँ जिम्मेवार हुनुपर्छ, हैन। हामी उत्तरदायी बन्नुपर्छ। उनले आफूलाई पाएको सत्य, आफूले पाएको सत्य अरूलाई पनि सुनाउने जिम्मेवारी पुरा गरे। त्यसकारण यो जिम्मेवारी हरेकको हो। यो आफूले जुन सत्य पायो त्यो सत्य आफूमा मात्रै सीमित नराखेर अरूलाई पनि बताउनु पर्ने, अरूलाई पनि सिकाउनु पर्ने, अरूलाई पनि भन्नुपर्ने जिम्मेवारी, दायित्व सबैको हो। आज पनि विश्वासीहरूले परमेश्वरको वचन अध्ययन गर्ने, सिक्ने र अरूलाई सुनाउने जिम्मेवारी पाएका छन्। हामी आफूले मात्रै आशिष पाएर हुँदैन, अरूलाई पनि आशिष बाँड्ने। हामी आफूले मात्रै सुसमाचार पाएर मुक्ति पाएर हुँदैन, अरूलाई पनि सुसमाचार दिने, मुक्ति दिए हकको बारेमा बताउने। किनकि जे कुरा मानव जातिको लागि परमेश्वरले, हैन, असल कुरा राख्नुभएको छ, त्यो सबै मानव जातिलाई बताउने जिम्मेवारी हरेक विश्वासीहरूको हो, हरेक परमेश्वर जनहरूको हो, हैन। त्यसकारण उनले चाहिँ यहाँ दानिएलले के भन्छ, उनले मुख्य कुरा चाहिँ के गरे त्यसको वर्णन गरेका छन्। दानिएलले दर्शनका मुख्य विषयहरू लेखे। यसले देखाउँछ कि परमेश्वरको सन्देश उद्देश्यपूर्ण हुन्छ, है। परमेश्वरको सन्देश चाहिँ जहिले पनि के हुन्छ, उद्देश्यपूर्ण हुन्छ। उहाँले एउटा उद्देश्यसहित आफ्नो सन्देश प्रवाह गर्नुहुन्छ। उहाँले अनावश्यक जानकारी होइन, मानिसहरूको उद्धार, भविष्यको आशा र आफ्नो राज्यको सत्य प्रकट गर्नुहुन्छ। र दानिएललाई पनि त्यही कुरा परमेश्वरले दानिएल 7 अध्यायमा त्यही कुरा गर्नुभयो। उहाँले मानिसहरूको उद्धारको बारेमा, भविष्यको आशाको बारेमा, आफ्नो राज्यको बारेमा र सत्य प्रकट उहाँले गर्नुभएको छ। र विशेष गरी दानिएल 7 अध्यायको मुख्य सन्देश नै संसारका राज्यहरूको उदय र पतन होइन, परमेश्वरको अनन्त राज्यको विजयको बारेमा पनि हो। संसारको राज्यहरू कहिले उदाउँछन्, कहिले पतन हुन्छन्, कहिले सफल हुन्छन्, कहिले असफल हुन्छन्, कहिले समाप्त पनि हुन्छन्। आज इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि धेरै राज्यहरूको उदय भएका छन्, धेरै राज्यहरूको पतन भएका छन्। तर याद गर्नुहोस्, परमेश्वरको राज्य चाहिँ जहिले पनि अनन्तको राज्य हो। परमेश्वरको राज्य चाहिँ यो संसारको जस्तो राज्य नभएर यो चाहिँ आत्मिक राज्य हो। यो चाहिँ जहिले पनि रहिरहने राज्य हो। त्यसकारण हामीले यी कुरालाई विचार गर्नु पर्यो। परमेश्वर चाहिँ जहिले पनि इतिहासको दानिएल 7 अध्यायको 1 लाई हामीले हेर्ने हो भने, हैन, उहाँले दानिएललाई भविष्यको दर्शन दिनुभयो, हैन। उहाँले सबै कुरा गर्नुभयो र परमेश्वर चाहिँ वास्तवमा इतिहासका प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सनु भएन। परमेश्वर चाहिँ जहिले पनि इतिहासका प्रभु हुनुहुन्छ। राजाहरू परिवर्तन हुन्छन्, साम्राज्यहरू उठ्छन् र साम्राज्यहरू पतन पनि हुन्छन्, तर परमेश्वरको योजना चाहिँ कहिले पनि पतन हुँदैन। परमेश्वरको योजनाहरू कहिले पनि परिवर्तन हुँदैन। परमेश्वर चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। परमेश्वर आफ्नो सेवकहरूसँग बोल्नुहुन्छ, हैन। उहाँले दानिएललाई भविष्यको दर्शन दिनुभयो। आजको यो समयमा परमेश्वर उहाँ मुख्य रूपमा आफ्नो वचनद्वारा तपाईँ र हामीसँग बोल्नुहुन्छ। उहाँको वचन, हैन, परमेश्वरको वचन तपाईँ र मेरो निम्ति मुख्य कुरा हो। उहाँको वचनद्वारा परमेश्वर आज हरेक व्यक्तिसँग बोल्नुहुन्छ। परमेश्वरको वचनलाई तपाईँ र हामीले सुरक्षित राख्नुपर्छ। दानिएलले दर्शन लेखे, आज हामीले पनि बाइबल अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, प्रचार गर्नुपर्छ, बताउनुपर्छ, हैन, अरूलाई थाहा गराउनुपर्छ। भविष्य चाहिँ परमेश्वरको हातमा सुरक्षित छ। दानिएलले भविष्यको कठिन घटनाहरू पनि देखे, त्यो दर्शनमा देखेका छन्, तर अन्तमा परमेश्वरको राज्य विजयी भएको उनले देखेका छन्, हैन। र विभिन्न कठिन परिस्थितिहरू, कठिन स्थितिहरू, कठिन घटनाहरू छन्, तर अन्ततोगत सत्यको विजय हुन्छ र परमेश्वरको चाहिँ विजय छ भन्ने कुरा दानिएलले देखेका छन्। त्यसैले विश्वासीहरूले भविष्यदेखि डराउनु पर्दैन। तपाईँ यदि परमेश्वरमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको भविष्य के होला, कसो होला भनेर चिन्ता फिक्री गर्नुपर्ने आवश्यक छैन, डराउनु पर्ने आवश्यक छैन। तपाईँले एउटा दर्शन लिनुपर्छ, एउटा उद्देश्य लिनुपर्छ, एउटा सपना लिनुपर्छ, हैन। र तपाईँले परमेश्वरको वचनको आधारमा आफ्नो जीवन लगाउनुपर्छ, परमेश्वरको आशिषमा हिँड्नुपर्छ, परमेश्वरको प्रतिज्ञामा हिँड्नुपर्छ र परमेश्वरमा जुन प्रतिज्ञा तपाईँले प्राप्त गर्नुभएको छ त्यो प्रतिज्ञालाई लिएर तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँको भविष्य के हुन्छ भन्ने कुरा तपाईँ डराउनु पर्दैन। भोलि हामी के हुन्छ भन्ने कुरा अवश्य जान्दैनौँ, भोलि भविष्य हाम्रो के हो भन्ने कुरा हामी जान्दैनौँ, तर एउटा कुरा तपाईँ हामीले जान्छौँ, भोलिलाई नियन्त्रण गर्ने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। जो हामी भित्र हुनुहुन्छ संसारमा हुनेहरूभन्दा उहाँ महान हुनुहुन्छ। आज संसारमा युद्धहरू, आर्थिक सङ्कट, राजनीतिक अस्थिरता, अन्यायका समाचारहरूले मानिसहरूलाई चिन्तित बनाउँछन्। तर दानिएल 7:1 सम्झाउँछ हामीलाई कि यी घटनाहरू परमेश्वरको नियन्त्रणभन्दा बाहिर छैनन्। उहाँले इतिहासको अन्त्य सुरुदेखि नै जान्नुहुन्छ। जसरी उहाँले दानिएललाई भविष्यको झलक देखाउनु भएको थियो, त्यसरी नै उहाँले आफ्नो वचनमा हाम्रो आशाको अन्तिम गन्तव्य पनि प्रकट गर्नुभएको छ। त्यसैले हामी डरमा होइन, विश्वासमा बाँच्नुपर्छ। तपाईँको डरको आत्मा छन् भने येशूको नाममा त्यो डरको आत्मा निकाल्नुपर्छ, निस्किजा भनेर भन्नुपर्छ, होइन? त्यो डरको आत्माहरू चाहिँ हामीले निकालिदिनुपर्छ। त्यसै कारणले दानिएल 7:1 सम्पूर्ण अध्यायको ढोका खोल्छ त्यहाँ। यस पदले हामीलाई सिकाउँछ कि परमेश्वरले आफ्नो सेवकहरूलाई आफ्नो योजना प्रकट गर्नुहुन्छ, आफ्नो जनहरूलाई आफ्नो योजना प्रकट गर्नुहुन्छ। इतिहासलाई परमेश्वरले नियन्त्रण गर्नुहुन्छ र भविष्यलाई आफ्नो उद्देश्य अनुसार अगाडि बढाउनुहुन्छ। संसारका राजाहरू बदलिन्छन्, संसारका शासकहरू बदलिन्छन्, संसारका साम्राज्यहरू उथल पुथल हुन्छन्, बदलिन्छन्, उदय हुन्छन्, पतन हुन्छन्। तर परमेश्वरको राज्य चाहिँ कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरको उद्देश्य र योजना कहिले पनि परिवर्तन हुँदैन। त्यसैले हाम्रो विश्वास अस्थायी संसारमा होइन, अनन्त हैन का परमेश्वर, अनन्त का प्रभु, राजाहरूको राजा परमेश्वर, मुक्तिदाता प्रभु येशू ख्रीष्टमा हाम्रो विश्वास हुनुपर्छ। हामी अस्थायी संसारहरूमा झेलिएर कतिचोटि हामी निराशा हुन्छौँ, थकित हुन्छौँ, निराशा, हार खान्छौँ, जीवनमा फिक्री चिन्ताले गाँजिन्छन्, डर हुन्छन्, के होला कसो होला। होइन, हामी चाहिँ आज परमेश्वरको वचन दानिएल 1 अध्यायले जस्तै दृढ निश्चयता, परमेश्वरमाथिको भरोसा, परमेश्वरको वचनमाथिको विश्वास र उहाँको आशिष लिएर हामी बाँच्न सकौँ। हामी अस्थायी संसारमा होइन, तर परमेश्वरको अनन्त राज्यमा हामी दृष्टि लगाउँ, उद्देश्यका साथ हामी जिउन सकौँ, उद्देश्य प्रेरित जीवन हामी बाँच्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। आज हामी दानिएल 7 अध्यायको 1 पदलाई चर्चा गऱ्यौँ र त्यसका परिचयहरू हेऱ्यौँ र त्यसपछि हामी आउने भिडियोहरूमा दानिएल 7:2 देखि अगाडि हामी बढ्छौँ र सरसर त्यहाँ भएका अन्य घटना, विवरण, दर्शन अनि अगमबाणीका सबै कुराहरूलाई हामी केलाउँदै जानेछौँ। कसरी परमेश्वरले दानिएललाई चाहिँ आफ्नो कुराहरू देखाउनु भयो, दर्शन देखाउनु भयो, त्यो सपना देखाउनु भयो है। अनि यो कुरा प्रकाशको पुस्तकसँग कसरी तुलनात्मक रूपमा हेरियो हैन भन्ने कुराहरू छन्। हुन्छ, परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेम, तपाईँको दया, तपाईँको वास्ता, तपाईँको करुणा, तपाईँको कृपाको लागि। साँच्ची नै परमेश्वर पिता, आज हामीलाई तपाईँ परमेश्वरको चरणमा हामी राख्दछौँ। जतिजना प्रभु यहाँनिर यो भिडियोहरू हेर्नुहुन्छ, उहाँहरू हरेकलाई प्रभु तपाईँको वचनद्वारा तपाईँ बोल्नुहोस्, तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस्, उहाँहरूको जीवनमा आशिष दिनुहोस्, उन्नति दिनुहोस्, सहायता दिनुहोस्, अनुग्रह गर्नुहोस्। जहाँ जहाँबाट उहाँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरू हरेकको परिवारलाई, उहाँहरूको व्यक्तिगत जीवनलाई, उहाँहरूको सबै कुराहरूमा कुनै प्रकारको डर छ, डरको आत्माबाट छुटकारा दिनुहोस्। नराम्रो सपना देखिरहेका छन् भने त्यो सपनाहरूबाट छुटकारा दिनुहोस्। परमेश्वर पिता, उहाँहरूको अशान्ति, भविष्यको चिन्ता फिक्री छन् भने पनि तपाईँमाथि राखेर, भरोसा राखेर तपाईँप्रतिको त्यो विश्वासमा जिउनको निम्ति सहायता गर्नुहोस्। किनकि तपाईँको वचन अध्ययन गर्ने, मनन गर्ने, प्रचार गर्ने, सिकाउने, आफूले पाएको सत्य अरूलाई पनि बाँड्ने प्रभु त्यो जोस जागर सबैलाई दिनुहोस्। हे प्रभु, तपाईँ परमेश्वरको महिमा होस्, तपाईँको राज्य होस्। हामी स्थायी संसारको कुरालाई हेरेर निराश हुने होइन, तर तपाईँको अनन्त राज्यलाई हेरेर हामी आशा, भविष्यमा एउटा उद्देश्य प्रेरित का कुराहरू जीवन लिएर हामी जिउन सकौँ र भविष्यमा के हुन्छ भन्ने कुरा तपाईँको वचनले जसरी बताएको छ त्यो कुरालाई मनन गर्दै अनि तपाईँ परमेश्वरको त्यो दर्शन सपनाका कुराहरू हामीले हेऱ्यौँ, ताकि प्रभु यी सबै कुरा बुझेर जानेर हामीले आत्मिक जीवनमा आफूलाई बलियो बनाउनलाई सहायता गर्नुहोस्। जहाँ जहाँ विश्वासी जनहरू हुनुहुन्छ हरेकलाई आशिष दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, आजको यो दानिएल 7 अध्यायको अध्ययनको सुरुको भाग हामीले गरिसकेका छौँ र बाँकी हामी क्रमशः अन्य भिडियोहरूमा अध्ययन गर्दै जानेछौँ। सबैलाई जय मसीह। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।